अहिले पछिल्लो पटक पाल्पामा लाइन बारम्बार लगभग दिनको 10-20 चोटि पनि जाने पाइएको छ। यसको कारण चाहिँ के रहेछ?
अब यस्तो तपाईँले भन्ने ठ्याक्कै 10-20 चोटि त होइन, केही अलि बढी चाहिँ भएको हो, जनताको गुनासो पनि छ। अब यसमा मेन समस्या चाहिँ हाम्रो पाल्पा जिल्लामा चाहिँ मेन सोर्स 132 केबीको सोर्स नभएको कारण एउटा, अनि तपाईँको अर्को चाहिँ भौगोलिक विकटता, पाल्पामा चाहिँ बुटोलबाट मेन 33 केबी लाइन बुटोलबाट ल्याउनु पर्ने छ। त्यो बुटोलबाट अब एकदमै डाँडा काँडा हुँदै पाल्पाको बतासेसम्म आइपुग्दा लाइनमा चाहिँ अलिकति बढी भोल्टेजको समस्या, अनि प्राविधिक अब हावाहुरीको टाइममा चाहिँ अलिकति बढी बाँसहरू पर्ने, जङ्गलको एरिया भएको कारणले पनि एउटा समस्या त्यो छ। र हाम्रो अर्को वैकल्पिक यता गुल्मीबाट पनि हामीले लाइन चाहिँ चलाउँछौँ, तर गुल्मीबाट सप्लाई हुँदाखेरिमा चाहिँ गुल्मीबाट तपाईँको उनिया चौरबाट बिरबास, बिरबासबाट रिडी, रिडी हुँदै हाम्रो बतासे सब स्टेसनमा लाइन आइपुग्छ। यो लाइन पनि एकदमै लामो अनि तपाईँको पहाडी जिल्ला, अब तपाईँ जङ्गलको एरिया त्यो हुँदै आउने हुनाले चाहिँ अलिकति समस्या चाहिँ यो लाइनमा छ। बढी लामो भएको हुनाले फेरि यो सेक्सनमा लाइन चलाउँदा भोल्टेजको समेत अलिकति समस्या हुन्छ। अहिले तत्काल चाहिँ आजभोलिको समस्या चाहिँ हामी कहाँ एउटा समस्या बुटोलको केबल चाहिँ हामी कहाँ आउने मेन सोर्सको केबल चाहिँ समस्या भएको हुनाले चाहिँ अहिले गुल्मीबाट चलाएको अवस्था र बारम्बार चाहिँ उतैबाट लाइन समस्या भएको हुनाले चाहिँ जो आज बेलुकासम्ममा हामी यो के समाधान गर्छौँ।
पाल्पा जिल्लामा समग्र जिल्लाको कुरो गर्दा अथवा तानसेन नगरपालिकामा मात्रै बढी जाने हो कि जिल्लाभरि जो अन्य पालिकाहरूमा पनि यही कन्डिसन छ?
होइन, सबै एउटै हो लाइन। हामी कहाँ मेन लाइन चाहिँ बतासेमा आउँछ। हाम्रो लाइन बतासेमा आइसकेपछि बल्ल डिस्ट्रिब्युसन हुने, अलिअलि बिचबिचमा कहीँ चाहिँ 33को डाइरेक्ट लाइनमा पनि छ, तर त्यो सामान्य थोरै छ। बतासेमा आउँछ, बतासेको सब स्टेसनबाट चाहिँ अन्त डिस्ट्रिब्युसन हुने हुँदा चाहिँ गयो भने चाहिँ सबै प्रायः जसो सबै ठाउँमा नै सोर्सै नभइकन त बल्ने कुरा भएन। त्यो सोर्स आइ नपुगेको हुनाले चाहिँ अब सबै ठाउँमा जान्छ जाँदाखेरिमा चाहिँ।
लाइन पटक पटक जान अन्त्य गर्नका लागि के कदमहरू गर्नुभएको छ?
अब हामीले आफ्नो हिसाबले चाहिँ सुधार गर्ने, अब हामीले बुस कटिङ गर्ने, लाइनलाई सुधार गर्ने हाम्रो नियमित कार्यक्रममा अन्तर्गतै पर्छ, त्यो हामी गरेकै हुन्छौँ। अब यो पाल्पाको लागि एकदमै दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ हामीसँग दुईवटा सब स्टेसन, यता रिडीमा चाहिँ 132को सब स्टेसन र माडीमा चाहिँ 220 केबीको सब स्टेसन बने पश्चात चाहिँ यो समस्या समाधान हुन्छ। यो नबन्दासम्म चाहिँ लोड व्यवस्थापन र लाइनको भरपर्दो रिलायबिलिटीको लागि चाहिँ अलिक गाह्रो नै छ, समस्या चुनौतीपूर्ण छ।
बन्न त केही ठाउँमा माडीमा पनि बनिसकेको छ, रिडीमा पनि बन्नुभयो। बन्न कहिलेबाट सञ्चालन हुन्छ?
अब यो कहिलेबाट भन्ने चाहिँ अब मलाई पनि ठ्याक्कै अब हाम्रो डिपार्टमेन्टको चाहिँ परेन यो। अब हामीलाई मौखिक जिल्लामा जानकारी हुँदा चाहिँ अब एक वर्षभित्र चाहिँ रिडीको सक्ने, यता रिडी सब स्टेसन लगभग एक वर्षतिरमा सक्ने भन्ने खालको कुरा छ भने माडीको 220को चाहिँ लगभग 24 महिना भन्ने ठेक्का भइसकेको छैन। त्यसको ठेक्का अब अन्तिम चरणमा यो आर्थिक वर्षको अन्त्यतिर ठेक्का गरी 24 महिनाभित्र समापन गर्ने भन्ने चाहिँ त्यो योजना, त्यो आयोजनाको चाहिँ टार्गेट त्यस्तो छ मेरो बुझाइमा।
बजारभित्र पटक पटक लाइन जाँदाखेरि ग्राहकहरूले फोन चाहिँ गर्नुहुन्छ, तर फोन चाहिँ उठाएर बाहिर राखिन्छ, बिजी बताउँछ भन्ने खालको पनि गुनासो छ। यसलाई कसरी लिनुहुन्छ?
अनि यसलाई अब मेरो पनि अफिसको फोनै छ, म पनि सकेसम्म म पनि आफू पनि उठाउँछु होइन। र कार्यालयको नो लाइटको फोन एकदमै लाइन गएपछि हरेक घरको मान्छेले फोन गर्छन्। अब एउटा घरमा कमसेकम 10-12 जना मान्छेहरू बस्नुहुन्छ। 10-12 जना मान्छेले एउटा घरको दरले हामीसम्म अब पाल्पाको हाम्रो 45,000 ग्राहक छ। अब एकदमै व्यस्त हुन्छ, त्यो नउठाउने भन्ने होइन, फोनै व्यस्त हुन्छ एकदमै हाम्रो फोन। अनि फेरि हामीले फोन गर्नुपर्छ, फेरि सब नो लाइटमा हाम्रो आफ्नो कर्मचारीले पनि लाइन कता सटडाउन गर्नु पर्यो अथवा त्यहाँ केही गर्नु पर्यो भने हाम्रो आन्तरिक कारणले पनि फोन व्यस्त हुन्छ र ग्राहकको कारणले पनि फोन व्यस्त हुन्छ। नउठाउने होइन, हाम्रो सिफ्टमै हुन्छ त्यहाँ फोन उठाउने चाहिँ हाम्रो सिफ्टमै कर्मचारी हुनुहुन्छ, उहाँले आफ्नो फोन उठाएर कम्प्लेन लेखेर टिप्नुहुन्छ। सक्यो सम्भव भएसम्म हामीले फोन उठाउँछौँ।
अनि फिल्डमा जाने जो कर्मचारीहरू हुनुहुन्छ, सानो सानो कामलाई पनि केही रकम मागेको गाउँ गाउँमा गुनासो चाहिँ बढी छ, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो गुनासो म कहाँ आउनु पर्यो पहिला कुरा होइन। अब जनताले आफूले पनि दिनु भएन कि आफूले चाहिँ दिने, अनि पछि चाहिँ यति माग्यो भन्ने कुरो त्यो गर्नु भएन कि आफू पनि सचेत हुनु पर्यो। विद्युत प्राधिकरणको नियममा चाहिँ विद्युत प्राधिकरणको अफिसमा कुनै काम गर्दा कति सेवा शुल्क लाग्छ त्यो अफिसको काउन्टर अथवा ब्याङ्कमा खातामा बुझाइसकेपछि अरू एक्स्ट्रा पैसा कसैले लिन पाइँदैन। कसैले लिएछ र प्रमाण आधारमा भेटियो भने चाहिँ म कारवाही गर्छु।
विद्युत प्राधिकरणको सूचना कमै पुग्ने गर्छ पब्लिकमा।
होइन, यस्तो छ, अब सूचना त पब्लिकलाई अहिलेको जमानामा
डिजिटल जमानामा पनि सूचना कम पाइने छ, पाइएको छ भन्नुहुन्छ, पब्लिकमा पुर्याउनलाई के गर्नुभएको?
सूचना त अब हाम्रो वेबसाइट छ आफ्नै, होइन, प्राधिकरणको वेबसाइट छ। अब नो लाइटहरू 9 ठाउँमा हाम्रो नो लाइट छ, 2-3टा काउन्टरहरू छन् 3 ठाउँमा। अब सबै अनि तपाईँको मैले अझ जानकारीको लागि एउटा वाट्सएप ग्रुप बनाएर मैले त्यहाँ पनि जानकारी अब पाल्पा बिजुली खबर भन्ने एउटा पेज वाट्सएप ग्रुप बनाएर पत्रकारदेखि लिएर जिल्लाका सबै अब पालिका प्रमुख र अनि एउटा ग्रुप छ, त्यो ग्रुपमा पनि मैले जानकारी राखिदिएकै हुन्छु। अब पब्लिकसँग डाइरेक्ट हाम्रो कि त अब हामीसँग आउनु पर्यो सूचना, अथवा तपाईँहरू जस्तो पत्रकारहरूले अब अलिकति समाजमा जानकारी गराइदिनु भयो भने आफू पनि जानकारी हुनु पर्यो जनतालाई। त्यसपछि कुनै काम विद्युत प्राधिकरणले गरेको रहेछ, केही काम गरिरहेछ भने त्यो के गरिरहेछ भन्ने प्राधिकरणलाई जानकारी गर्नु उहाँहरूको अधिकार पनि हो। विद्युत प्राधिकरण सार्वजनिक संस्था भइसकेपछि प्राधिकरणले जनताको लागि के गरिरहेछ भन्ने अब नागरिकको हक अथवा के भन्छ त्यसलाई, त्यो हक अन्तर्गतै उहाँहरूले सूचना पाउनुहुन्छ र विद्युत प्राधिकरणले सूचना दिन कुनै कमजोरी कन्जुसाइ गर्दैन।
पाल्पामा सबै घरधुरीमा मिटर बिजुली पुगेको छ।
पाल्पामा अहिले सारभूत रूपमा अब हामी यही वर्षमै विद्युतीकरण पूर्ण विद्युतीकरण भएको घोषणा गर्दैछौँ हामीले। अब केन्द्रीय लाइन सबै ठाउँमा पुगेको छ। अब कहीँ अब जनताले मिटर जोड्ने क्रममा हुनुहुन्छ, 2-3 ठाउँमा चाहिँ अब ग्रुपमा अब लगभग 400-500 मिटर चाहिँ ग्रुपमा जोडिँदैछ। त्यसपछि अब सार्वभौमिक रूपमा चाहिँ जिल्लामा लगभग सबै घरधुरीमा बत्ती पुगेको छ। अब कहीँ कहीँ जनताले अब मिटर लान नसक्ने अथवा केही कारणले रोकिएको भए त्यो जनताको पार्टबाट भयो, तर विद्युत प्राधिकरणले सबै ग्राहकलाई मिटर दिन सक्ने विद्युतीकरण पुर्याएको अवस्था चाहिँ छ।
आर्थिकको पाटोमा तानसेन नगरपालिकाले पनि केही भुक्तानी गर्न सायद बाँकी नै होला विद्युत प्राधिकरणलाई, यसको चाहिँ कसरी पहल गर्नु?
हो। अब यस्तो छ, तानसेन आफ्नो रेगुलर बिल चाहिँ सबै तिरेको छ। अब मेन सडक बत्तीको पैसा बाँकी छ, लगभग 9 करोड जति 68 सालबाट यता चाहिँ 9 करोड जतिको बिलिङ छ उसको तिर्नुपर्ने। त्यसमा पनि हामी नगरपालिकाको मेयर साहब र कार्यकारी प्रमुख र हामी विद्युत प्राधिकरणको प्रतिनिधित्व बसेर एक खालको सहमति गरिएको छ। अब मासिक रूपमा चाहिँ अब भन्दा पनि किस्ताबन्दीमा 120 किस्तामा चाहिँ नगरपालिकाले विद्युत प्राधिकरणलाई 9 लाख रुपियाँ 9 करोड भएको बगौता चाहिँ भुक्तानी गर्ने भनेर सम्झौता भएको छ, लिखित सम्झौता। र त्यसमा चाहिँ पहिलो किस्ता बापत विद्युत प्राधिकरणलाई 5 लाख रुपियाँ चाहिँ तिरिसकेको भनेर जानकारी प्राप्त पनि भयो। उहाँहरूको नगर परिषदबाट पनि निर्णय भइगयो। अब हाम्रो खातामा विद्युत प्राधिकरणमा आउने अन्तिम चरणमा छ। यो निकट 1-2 दिनमै विद्युत प्राधिकरणमा पहिलो किस्ता पहिलोचोटि नगरपालिकाले सडक बत्ती बापत तिर्दैछ।
अब पटक पटक लाइन नजानका लागि चाहिँ के गर्दा चाहिँ ठिक होला?
अब पटक पटक एउटै मात्रै, त्यसको लागि एउटै मात्रै उपाय हो कि दुईटा सब स्टेसन छिटोभन्दा छिटो बन्नु पर्यो, सोर्सको सुनिश्चितता हुनु पर्यो जिल्लामा। मेन डिस्ट्रिब्युसन गर्ने सोर्स चाहियो कि हामी कहाँ आउने सोर्स चाहिँ एकदमै टाढाबाट भयो र भौगोलिक विकटता भयो, अप्ठ्यारोले गर्दा पहाडी जिल्लामा चाहिँ त्यो चाहिँ समस्या भयो। पाल्पाको विद्युतको बारेमा भन्नुपर्दा चाहिँ सोर्स नभएको कारणले गर्दा केही चुनौती चाहिँ छन्। अब हामीले विद्युत प्राधिकरणले चाहिँ आफ्नो बजेट अथवा हाम्रो जुन स्थानीय लोकल स्तरको अफिसले गर्नुपर्ने अधिकतम हामीले प्रयास गरेको छ। अब केही गुनासाहरू जनताको अपेक्षाहरू केही हुन सक्लान्, त्यसमा चाहिँ आउनुहोस्, बसेर छलफल गरौँ, कुनै के गर्नुपर्छ विद्युत प्राधिकरण त्यसको लागि तयार छ।